तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
र विशेष फापरखेती हाई स्कुलले विगत धेरै वर्ष अघि यहाँ हाम्रा पूर्व वक्ता मेरो अति आदरणीय दाजु सुभाष सतङज्यूले भन्नुहुँदै थियो, 21 साल लगभग लागिसकेको छ है। र 21 साल अघिदेखि जुन तपाईहरुले यो स्कुलको सञ्चालनप्रति देखरेख गर्दै आउनुहुने म्यानेजिङ कमिटी, पूर्व म्यानेजिङ कमिटीका कतिजना त हुनु पनि हुँदैन रहेछ है। र हजुरहरूको प्रयासले गर्दा अनि मेरो अति आदरणीय अघि मैले यहाँ दीप प्रज्वलन गर्दा भन्दै थिएँ, मेरो साथी निमा तामाङ जो जीपी को प्रधान हुनुहुन्छ, तेरो आशय जस्तो छ त भन्दै थिएँ। अनि मैले मेरो भतिज भाइस प्रेसिडेन्ट सनम भाइलाई पनि भन्दै थिएँ, तिम्रो त आएकै है भनेर, हजुर काका भनेर भन्नुहुँदै थियो। र उहाँको जुन उदार हृदय है, उहाँले सायद यो जमिन यहाँ उहाँले नदिनु भएको भए सायद आज यो माथिल्लो ठाउँमा हामी जुन यहाँ कार्यक्रम गरिरहेका छौँ त्यो ठाउँमा यो कार्यक्रम हुन सक्थेन होला, अनि यहाँ यो स्कुल बिल्डिङ पनि बनिनु सक्थेन होला म जस्तो मलाई लागिरहेको छ, थियो है, छ पनि। र उहाँलाई पनि म स्मरण गर्न चाहन्छु। अनि जति पनि यो स्कुल यहाँसम्म ल्याउनमा तपाईहरुको जुन हात छ है, हजुरहरूलाई पनि म यहाँबाट सम्झन चाहे। र विशेष यस कार्यक्रममा म एउटा यस स्कुलको म्यानेजिङ कमिटीको प्रेसिडेन्ट है, अनि विगत दिनमा केही महिना अघि हाम्रा गुरुआमाहरू मसँग एउटा सरसल्लाह गर्न आउनुभएको थियो है, र मैले उहाँहरूलाई सहर्ष स्वीकारेर है, उहाँहरूको जुन हामी एउटा कार्यक्रम गर्ने तयारीमा छौँ र तपाईँको के भनाइ छ भन्दाखेरि मैले उहाँहरूले आदि नै मलाई आधा मात्रै भनिसक्नु भएको थियो, मैले एकदम हुन्छ गर्नुहोस्, त्यसको लागि म तपाईँहरूको साथमा छँदैछु भनेर मैले उहाँलाई भनिसकेपछि एक हप्ता अघि मात्र हामीलाई निमन्त्रणा दिँदै आउनुभएको थियो। विशेष गरेर हाम्रो कविता गुरुआमा सायद उहाँ प्रधान अध्यापकको भूमिकामा उहाँ नहुनु थियो भने सायद यो स्कुल अझै जीर्ण अवस्थामा पुग्थ्यो जस्तो मलाई भान हुन्छ कहिलेकाहीँ है। उहाँ हप्तामा दुईपल्ट तिनपल्ट त कलकत्ता नै जानुहुन्छ यो स्कुलको समस्याहरू बोकेर, र उहाँलाई पनि म यस मञ्चद्वारा धन्यवाद दिन चाहन्छु। र उहाँहरूको जुन सरसल्लाह मुताबिक आज यो कार्यक्रम हुन सक्यो, सबैले नै पूर्व हाम्रा दिग्गज वक्ताहरूले फापरखेती उच्च विद्यालयको प्रशंसा मात्र गरेर जानुभयो है। यो एउटा प्राइभेट रूपमा स्कुलले सरकारी मान्यता पाए पनि सर गुरुआमाहरूले आजसम्म पाउन सकिरहेका छैनन् र पनि यो एउटा प्राइभेट रूपमा बिना शुल्क है यो एउटा यहाँ पठन पाठन भइरहेको छ। र अघि नै सुभाष दाजुले भन्नुहुँदै थियो, एउटा स्कुलको लागि राम्रो छ भने सर गुरुआमाहरूको लागि अझै पनि एउटा दुःखदायी स्थिति भइरहेको छ भनेर उहाँले जुन कुरो राख्नुभयो एकदमै हो, यो कुरोलाई म पनि सहमति दिन चाहन्छु। अनि हामीले यो स्कुलको मात्र होइन, जिटिएमा 14वटा स्कुल छ यस्ता स्कुलहरू है, र सबै स्कुलको सर गुरुआमाहरूको सरकारी मान्यता हुनुपर्छ भनेर हामी जिटिए पनि लागि परिरहेको छौँ। अनि सायदै 90% काम उहाँहरूको सकिसकेको छ होला, अब 10-5% मात्रै अब बाँकी छ, यो पनि चाँडै हुन्छ जस्तो मलाई लागिरहेको छ। अनि पहिलो जिटिए सभामा मैले है मेरो पनि बोल्ने पालि आउँदाखेरि मैले यही 14वटा स्कुल अनि थप एउटा गोरुबथानकै छोडिएको स्कुल मिसनेल जुनियर हाई स्कुलको पनि मैले जिटिए सभामा प्रस्ताव ल्याएको थिएँ अनि प्रस्ताव पनि ग्रहण भइसकेको छ है। र तपाईँहरू धैर्य गर्नुहोस्, तपाईँहरूको साथमा हामी सधैँ नै छौँ। सधैँ तपाईँहरूको जुन तपाईँहरूले आजसम्म योगदान दिइरहनु भएको छ त्यसको लागि तपाईँहरूप्रति रहेर तपाईँहरूको जुन यो समस्या छ यो समस्याको समाधान गर्नेपट्टि हामी छौँ। र मैले यहाँ सम्बर्धनाको क्रममा है यहाँ आएर मलाई यस्तो लागिरह्यो, हुन त सम्बर्धना धेरै नानीहरूलाई पनि दिनुभयो, इलेक्टेड मेम्बरहरूलाई पनि दिनुभयो, उपस्थिति हाम्रा विशिष्ट अतिथिगणहरूलाई पनि दिनुभयो। र म तपाईँहरूलाई भन्न चाहन्छु, सम्बर्धना चाहिँ यस्तो व्यक्तिलाई दिनुपर्ने थियो जो 21-21 वर्ष यो स्कुलको लागि है के घाम के पानी के तलब नभनिकन खटिरहनु हुने हाम्रा सर गुरुआमाहरूलाई उहाँहरूलाई पनि सम्बर्धना दिनु पर्थ्यो। तर आफै आयोजक आफै सम्बर्धना थाप्न पनि उचित नहोला। तर तपाईँहरू निर्धक्क बस्नुहोस्। बिएम हाई स्कुलको सर पनि म यहाँ देख्दैछु, मेरो जुरिडिक्सनमा परेको है बिएम हाई स्कुल अनि फापरखेती हाई स्कुल छ। हजुरहरूले दिनुभएको योगदानलाई अरू केही दिन नसके तापनि एउटा कमसेकम खदा अनि तपाईँहरूलाई सल ओढाएर आगामी दिनहरूमा म सम्बर्धना गर्ने जमर्को गरेको छु है। अरू यस्तै हो, तपाईँहरूको जुन स्कुलको अवस्था छ, बिएम हाई स्कुलको त अलिकति बिल्डिङहरू राम्रै छ भनौँ, किनभने विगतको दिनमा त्यो स्कुल टी गार्डन है म्यानेजमेन्टको तर्फबाट चलाइन्थ्यो भने सरकारी मान्यता प्राप्त हुन्छ भनेर त्यसमा म पनि थिएँ एउटा युवा शक्तिको योद्धा भएर है। त्यो स्कुलमा पनि म पनि गएको थिएँ। झट्टै यहाँबाट कम्पनीकोबाट निकालेर चाहिँ अब हामीले आफ्नो हिसाबले चलाउनुपर्छ, सरकारी मान्यता प्राप्त भइहाल्छ भनेको खबर सुनिसकेपछि हामी पनि त्यहाँ गएको थियौँ। अनि त्यसतक हाम्रो एमएलए हर्कबहादुर सर हुनुहुन्थ्यो। अनि टी गार्डन म्यानेजमेन्टले धेरैवटा कुराहरू गर्नुभएको थियो र पनि हामीले केही सुनेनौँ। उहाँहरूले सेलेरी पाउनु हुँदै थियो, नानीहरूले फेसिलिटी पाउनु हुँदै थियो है, त्योलाई पनि सबै वञ्चित गराएर होइन सर गुरुआमा अनि स्कुल सबै एकैचोटि सरकारी मान्यता हुन्छ अरे भनेर हामीले जबरजस्ती पाराले जितेको अन्डरमा ल्याउनु खोज्दाखेरि आज स्कुलको हालत है सर अलिअलि भए पनि तपाईँहरूले पाउनु हुँदै थियो, राम्रै तरिकाले पाउनु हुँदै थियो है। र स्कुल बिल्डिङहरू त्यहाँ त राम्रै छ, अनि डेस्क बेन्चहरू पनि बगानकै तर्फबाट रिपेयरिङहरू हुन्छ भने यो स्कुल जुन फापरखेती हाई स्कुल छ एकदमै जीर्ण अवस्था हो कि मेरो साथी शैलेन्द्र सरले भन्नुहुँदै थियो है, विगतको दिनमा हामी सँगै गोर्खाल्यान्ड माग्ने है साथी, उहाँ एउटा हाम्रो जोनल टूबाट सुन्तलेबाट उहाँ एउटा प्रतिनिधि हुनुहुन्थ्यो। एउटा भाटाले है छाएको भाटा लगाएर प्लास्टिक लगाएको धुलिया आएर पढाउँदाखेरि पनि धुलै धुलो सेतै भयो भने है त्यस्तो स्कुलमा पढाएको। तर आज मैले आएर हेर्दाखेरि यहाँ एउटा राम्रो त होइन तर एउटा नानीहरूलाई पठन पाठन गर्ने लायकको स्कुल पाउँदाखेरि म अति खुसी छु भनेर उहाँले जुन कुरो राख्नुभएको छ है, त्यसको निम्ति म साथै अन्य हाम्रा जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू लागि नै रहनु भएको छ। हामीले ठुलो बिल्डिङ ल्याउनु नसके तापनि सानो सानो एडिसनल क्लासरुम हामीले थप्दै थप्दै जाँदैछौँ है। यहीँ पर अहिले नयाँ एउटा बनिँदैछ, भर्खर मात्र हामीले यो एडिसनल क्लासरुम ब्लक मार्फत हामीले ल्याएका छौँ भने डाइनिङहरू माथि बनिँदैछ। अनि यहाँ एउटा डाइनिङ मैले नै बनाइदिनुपर्छ अरे भन्ने खातिरमा मैले सर गुरुआमाहरूले भन्नुभयो अनि मेरै एउटा व्यक्तिगत कोषबाट मैले बनाउनु लगाएको। अनि अन्य डेस्क बेन्चहरू त म सभासद नभई जति पनि फलामको डेस्क बेन्चहरू छ म सभासद नभई मैले दिइसकेको छु। अनि अन्य कुरोहरू पनि छ। सधैँ म यहाँ मिटिङमा आउँदाखेरि सर गुरुआमाहरूले भन्नुहुन्छ सेलरीकै रूपमा नभए पनि यसो स्कुटीमा तेल पानी लाउनेसम्म पनि बाह्रपट्ट मिलाइदिनु भयो भने अलिक हामीलाई सजिलो सहज हुने थियो भनेर सर गुरुआमाले मलाई भनिरहनुहुन्छ है। मैले उहाँहरूलाई आशा पनि देखाएको छु। अनि आउने दिनहरूमा सेलेरीको रूपमा दिन नसके तापनि एउटा यातायातको एउटा खर्चको रूपमा है सर गुरुआमाहरूलाई मेरो तर्फबाट म दिएको हुनेछु। अनि विशेष गरेर माध्यमिक परीक्षामा उत्तीर्ण हुने नानीहरू अनि जो एकदमै राम्रो पर्सेन्टेज ल्याएर उत्तीर्ण हुने नानी भिक्षा राई है, उहाँको हाम्रो गोरुबथान खण्ड पञ्चायत समितिले पनि सम्बर्धना गर्दाखेरि मैले भनेको थिएँ, नानीहरूलाई तपाईँहरू पढ्दाखेरि तपाईँहरूको परिवार पक्ष पढाउनु सक्षम हुनु हुँदैन भने तपाईँहरू कृपया सोझै हामीसँग तपाईँहरूले सम्पर्क गर्नुहोस्। तपाईँहरूलाई जति जे पढाइमा खर्चहरू लाग्छ त्यो खर्च हामी मिलाइदिएको हुनेछौँ अनि म पढाइदिएको हुनेछु भनेर मैले त्यो स्पिचमा पनि भनेको थिएँ। अनि आज पनि म यहाँबाट भन्न चाहन्छु, जति पनि नानीहरू पढ्नु तपाईँहरूले रुचि राख्नु हुँदैछ र तपाईँहरूले पढ्नु सक्नु भएको छैन, यहाँसम्म त घरकै भात खाएर है तपाईँहरूले माध्यमिकसम्म पढ्नुभयो भने 11, 12 है, त्यहाँदेखि उता कलेजहरू पढ्नु तपाईँहरूलाई परिवार पक्षबाट तपाईँहरू त्यो लेभलमा पुग्न नानीहरूलाई पढाउन सक्नुहुन्न भने तपाईँहरू सोझै हामीलाई भन्नुहोस्, हामी नानीहरूको लागि आर्थिक सहयोग हामी गरिदिएको हुन्छौँ। अनि सायद मलाई लाग्छ यो नानी भिक्षा राईको अहिले भर्खर क्लास 11मा है जुद्धवीर हायर सेकेन्डरी स्कुलमा एडमिसन भएको छ र यसको निम्ति सम्पूर्ण 11, 12को निम्ति गोरुबथान ग्रासरुट फाउन्डेसन सभापति यहीँ हुनुहुन्छ हाम्रो ओमप्रकाश कार्कीज्यू, उहाँले नानीलाई एडमिसन गराइदिनु भएको छ। अनि जति पनि नानीको पढाइमा खाता किताबहरू, ब्यागहरूदेखि लिएर जति पनि सामग्रीहरू लाग्छ त्यो म गरिदिएको हुनेछु भनेर उहाँले वचन दिनुभएको छ। र सबैलाई म अनुरोध गर्न चाहन्छु हाम्रो ग्रासरुट फाउन्डेसनको सभापति ओमप्रकाश कार्कीज्यूलाई धन्यवाद दिँदै तपाईँहरूले एकपल्ट थपडी मारिदिनु हुन अनुरोध गर्न चाहन्छु। अनि जति पनि तपाईँहरू उत्तीर्ण हुनुभएको छ है, तपाईँहरूले अब आउँदो दिनहरूको निम्ति समाजको लागि केही हुन्छु अनि आगामी दिनहरूमा गएर म एउटा राम्रो व्यक्ति बन्न चाहन्छु भन्ने तपाईँहरूले जुन सोच राखेको हुनुहुन्छ विद्यार्थी नानीहरूले, तपाईँहरूले यसको निम्ति पठन पाठन त अनिवार्य छ है। यसको निम्ति तपाईँहरू अनुशासनमा बस्नुपर्छ अनि तपाईँहरूको खटाइ, तपाईँहरूको मेहनत चाहिँ यथावत राख्नुपर्छ। किनभने तपाईँहरू जबसम्म तपाईँहरूले मेहनत गर्नु हुँदैन तबसम्म तपाईँहरू आफ्नो गन्तव्यमा पुग्नु हुँदैन। यसोसले गर्दा म सबैलाई 2015देखि 2025सम्म जति पनि पास आउट भएर जानुभएका नानीहरूलाई पनि म आगामी दिनहरूको उज्जवल भविष्यको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। अनि गार्जेन पक्षलाई पनि म अन्तमा फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूकै योगदान, तपाईँहरूकै आशीर्वादले गर्दाखेरि फापरखेती हाई स्कुलले एउटा सरकारी मान्यता पाएको छ भने अब फेरि तपाईँहरू सबैजना शिक्षक शिक्षिकागणको जुन उहाँहरूले जुन मान्यता पाउनु भएको छैन, यसको निम्ति तपाईँहरू एकजुटता तपाईँहरूले देखाएको हुनुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि अब आगामी दिनहरूमा यो स्कुलले रिकग्नाइज भयो, यो स्कुलले सरकारी मान्यता पायो, तर नानीहरूको चाहिँ घट्दो स्थिति भयो भने फेरि भोलिको दिनमा जस्तोको त्यस्तै हुन्छ। अनि यहाँका सम्पूर्ण फापरखेती वरिपरिका तपाईँहरू जतिजना पनि सचेत नागरिक, तपाईँहरू अभिभावकवर्ग हुनुहुन्छ, तपाईँहरूले कृपया यो स्कुलमा नै तपाईँहरूको नानीहरू पठन पाठनको निम्ति पठाइदिनु भयो भने भोलि विद्यार्थीको सङ्ख्याले गर्दा पनि यी हाम्रा आजसम्म खटिरहनु भएका, योगदान दिइरहनु भएका हाम्रा सर गुरुआमाहरूको है सरकारी मान्यतामा भोलि बाधा पुग्दैन भन्ने म तपाईँहरूलाई विशेष अनुरोध पनि गर्न चाहन्छु। र अन्तमा आजको यो कार्यक्रममा हजुरहरूले आफ्नो बहुमूल्य समयलाई पर राखेर जुन यो कार्यक्रमलाई सफल तुल्याउनको निम्ति तपाईहरू स्वयं उपस्थिति दिनुभएको छ, यसको निम्ति म फापरखेती उच्च विद्यालयको म्यानेजिङ कमिटीको सभापतिको रूपमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै।